नमस्कार, ग्रुप मिडिया च्यानलमा स्वागत छ सम्पूर्णलाई। र डिएक्सनका ग्रेट लिडर सरहरू, म्याडमहरू लगायत विश्वभरि जति पनि छरिएर रहनुहुने नेपाली आम दाजुभाइ दिदीबहिनीहरूमाझ सबैलाई स्वागत गर्न चाहन्छु। डिएक्सन एक विश्व एक बजार भएको कम्पनी हामीले चिन्न जरुरी र अति नै महत्त्वपूर्ण छ। र डिएक्सनलाई चिनेमा विश्वभर चिनाउनको लागि डिएक्सन तम तयार छ। र डिएक्सनले विशेष भनेको पूर्ण रूपले हाम्रो अमूल्य सम्पत्ति स्वास्थ्य दिन्छ र साथै समृद्धि र खुसी र सम्पूर्ण कुरा हामीलाई डिएक्सनले फ्रीमा प्रोभाइड गरिरहेको छ। र हामीले कसरी डिएक्सन गर्ने त, कति धेरै कन्फ्युजनमा हुनुहुन्छ, उहाँहरूको लागि मैले थोरै टिप्स भन्नलाई, थोरै तपाईँहरूलाई चाहिँ केही न केही ज्ञानहरू चाहिँ तपाईँहरूले पनि चेतनाको विकास गर्न जरुरी छ। र त्यही सम्बन्धी डिएक्सन किन गर्ने, कसरी गर्ने त? डिएक्सन गर्नको लागि मात्रै उपभोग्य, दैनिक उपभोग्य प्रोडक्टहरू परिवर्तन गर्नु हो। जस्तै हामीलाई आवश्यकता पर्ने बिहानै उठ्दाखेरि सुरुवात गर्ने टुथपेस्टदेखि लिएर साबुन र स्याम्पू र हामीले पिउने कफी अनि टी सँगसँगै डिएक्सनमा ओइल अनि धेरै प्रकारको जुसहरू छन् अनि यिनीहरू जुसहरू सँगसँगै डिएक्सनमा परिवर्तन हुने। खाना बदले हामी जीवन परिवर्तन हुन्छ, खाना परिवर्तन भए परिवर्तन जीवन परिवर्तन हुन्छ। यही खानालाई परिवर्तन गर्नु डिएक्सन गर्नु हो। किन स्वास्थ्य दिने डिएक्सनका उत्पादन प्रयोग गरेपछि हाम्रा जीवनशैली परिवर्तन हुन्छ, बोल्ने शैली परिवर्तन हुन्छ, हामी सधैँ सकारात्मक हुन्छौँ र सधैँ हामी चाहिँ नम्र भएर रहनको लागि र आफू सिक्ने र अरूलाई सिकाउनको लागि तत्पर भइरहन्छौँ। र डिएक्सन भनेको पूर्ण रूपले हामीलाई चाहिँ सदाकालको लागि सधैँ सफलताको मार्ग नै डिएक्सन हो। यदि तपाईँ हामीले डिएक्सन गर्नको लागि केही हद मात्रै विचार बदले तपाईँको खुसी आफै मिल्छ। र जति हामीले आदतलाई बदले हाम्रा इज्जत मान सम्मान आफै मिल्छ। र डिएक्सनको यात्रा परिवर्तन असल मार्ग अलिकति बदल्नु भयो भने तपाईँको गन्तव्यमा अवश्य पनि पुग्नुहुनेछ। 100% डिएक्सनले तपाईँलाई अवश्य पनि सफलतामा पुर्याउँछ। निरन्तरता दिनु मूल आधार हो। निरन्तरता दिनुहोस् र सधैँ न्युटनको चाल दोस्रो चाल सम्बन्धी दोस्रो नियमले तपाईँलाई बताउँछ कि जहाँ जुन वस्तु स्थिर अवस्थामा रहन्छ भने स्थिर अवस्थामै रहिरहन खोज्छ र जुन वस्तु चल अवस्थामा छ भने त्यो चलिरहने अवस्थामा भइरहन्छ। भने जस्तै हाम्रो निरन्तरताले हामी गन्तव्यमा अवश्य पनि पुग्छौँ। डिएक्सनले पूर्ण रूपले हामीलाई निरन्तरताको बावजुद पनि डिएक्सनमा स्वास्थ्य, समृद्धि, खुसी र दक्षता पस्किरहेको छ। के हामी डिएक्सनलाई बुझ्न चाहँदैनौँ? हामीले कुन यो समयमा समय निरन्तरता बगिरहने समय हो र निरन्तरता यो समयले चाहिँ कहिले पनि पर्खिँदैन। न त हामी जसुकै परिस्थितिमा परे तापनि डिएक्सन गरिरहनुहोस्। डिएक्सनले सफलता अवश्य पनि दिनेछ। ती तपाईँको जहिले गर्नुभएको मेहनत पुस्ता पुस्तासम्म रोकिने छैनन्। जब एकचोटि खोलेको ढोका अब बन्द हुने छैन। पुस्ता पुस्तासम्मको लागि के हाम्रो पुस्ताहरूलाई नचाहिएला स्वास्थ्य, समृद्धि, खुसी? के हामीले के रोज्छौँ त? डिएक्सन गरेर हामीले बसी बसी डिएक्सन गरेर तपाईँ सफलता बन्नु भएपछि तपाईँले काम नगरे पनि इन्कम आउने सिस्टम छ, इन्कम आउने, पेन्सन आउने सिस्टम छ। के हामी अब प्रवासमा रहेर सदाकाल हाम्रो चाहिँ अन्तिम अवस्थासम्म पनि हार्डवर्क गरिरहन्छौँ? योबाट मुक्त पाउनको लागि डिएक्सन रोज्नुहोस्। र डिएक्सन रोजिरहनु भएर व्यवस्था गरिरहनु भएको छ भने, अथवा म भोलि गर्छु अनि पर्सि गर्छु अनि बुझ्नेछु भनिरहनु भएको छ भने तपाईँहरूले यो बुझ्नुहोस्, जहाँ यात्रा सुरुवात गरिसक्नु भएपछि तपाईँ भित्रैबाट चाहिँ दिलैभित्रबाट चाहना गर्नुहोस्। त्यो दिलभित्रको चाहनामा पूर्ण रूपले तपाईँले डिएक्सनबाट सफलता पाउनुहुनेछ। डिएक्सन धेरै राम्रो प्लेटफर्म छ, बेस दह्रो भएको प्लेटफर्म छ। यो ड्रागन कम्पनी हो, जसरी कहिले पनि चाहेर पनि यो जहिलेसम्म सूर्य पृथ्वी र अनि वनस्पति रहन्छ त्यतिन्जेलसम्म डिएक्सन रहन्छ। त्यसैले त पुस्तौँ पुस्तासम्मको लागि सिस्टम बिछ्याइएको छ। डाइरेक्ट सेलिङ कम्पनीको आसपासमा छौँ र हामी डिएक्सनको मात्रै खाना परिवर्तन गर्नु सँगसँगै हामी बिजनेसमा लगाव लैरहेका हुन्छौँ। हामीले बिजनेस गर्नको लागि तपाईँले कुनै पनि इस्टामेट गर्नुहोस्, कुनै पनि बिजनेस गर्नको लागि तपाईँले पैसा जम्मा गर्नु परेको हुन्छ। तपाईँलाई थाहा छैन, त्यो लगानी त गर्नुभयो, पैसा लगानी गरेर तपाईँले त्यहाँ रहेर चाहिँ एक्टिभ रहनु भएन भने तपाईँको बिजनेस चल्ने छैन। डिएक्सन गर्नुहोस्। तपाईँले डिएक्सन गर्नको लागि न नयाँ डेकोरेसन चाहिएको छ, न त तपाईँलाई ठुला एउटा तपाईँलाई चाहिँ होइन कुनै पनि अब रेन्टमा तपाईँले भाडा तिर्नु परेको छ। तपाईँले डिएक्सन गर्नुहुन्छ त यी हत्केलाबाट, यी एउटा हातको तपाईँको सहारामा अथवा हाम्रा यी बोलीको सहारामा तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। यो होइन बिजनेस बनेर तपाईँ ठुला बन्नु र तपाईँले बेचेर मात्रै ठुला बन्नु होइन। हामीले बिजनेस भन्न साथै किन्ने अनि बेच्ने मात्रै होइन। बिजनेस भन्न साथ जहाँ उपभोक्ता अथवा जहाँ चाहिँ कन्ज्युमरहरूको चाहिँ मनभित्रको जति पनि डिएक्सनले दिने, डिएक्सनको प्रोडक्टले दिने सन्तुष्टिको साथमा अनि समाधान गर्नु, जहाँ रोगले व्यथित बनेका छ, ग्यास्ट्रिकले गर्दा कति गुज्रिरहेका छ, कति धेरै चाहिँ पेट मिचेर बसिराख्नु भएको छ, कति टाउको दुखेर चाहिँ टाउकोमा हात राखेर बस्नुभएको छ, उहाँहरूको लागि डिएक्सन, तपाईँहरूको लागि डिएक्सन। डिएक्सन रोज्नु नै स्वास्थ्य जीवनयापन गर्नु हो र सफल व्यक्ति बन्नु हो र तपाईँ सफल व्यक्तिमा चुन्नु हो। डिएक्सनका यात्रा त निरन्तरता छ। तपाईँको एक अंश त के एक बिन्दु पनि खेर गएको छैन डिएक्सनमा। तपाईँले गर्नुभएको कर्म, तपाईँले गर्नुभएको चाहिँ मेहनतमा भर पर्छ। यदि निरन्तरता रह्यो भने त्यत्रा चट्टान, एकदम कडा चट्टानलाई पनि, त्यो स्ट्रङ चट्टानलाई पनि त्यति सफ्ट पानीले काटिदिन सक्छ। त्यो पानी पनि थोप्पा, पानीको थोप्पा, एक थोप्पाले, थोप्पाको निरन्तरताले चाहिँ त्यो चट्टानलाई काटिदिन सक्छ। असम्भव के नै छ र? डिएक्सनमा सबै कुरा, सम्पूर्ण कुरा सम्भव छ। र स्वास्थ्य रहन्जेल पो हामी खुसी हुने, अस्वास्थ्य भएपछि को खुसी हुन सक्छ? डिएक्सनले पूर्ण रूपले हामीलाई स्वास्थ्य जीवनयापन गर्छ। यिनै कुराहरूमा हामी ध्यान दिन जरुरी छ। अब हामी सकारात्मक हौँ अनि सकारात्मक भएर डिएक्सनको यात्रामा हर प्रयास गरौँ, हर समय चाहिँ डिएक्सनका पाइलाहरूमा चालिरहौँ। आफू बुझेर परिवर्तन गरेर पूर्ण रूपले खाना परिवर्तन गर्नु मात्रै डिएक्सन गर्नु हो, मात्रै ब्रान्ड चेन्ज गर्नु डिएक्सन गर्नु हो, मात्रै बजार चेन्ज गर्नु, बजार परिवर्तन गर्नु डिएक्सन गर्नु हो। जहाँ तपाईँले परिवर्तन गर्नुहुन्छ तपाईँको विचारहरू पनि परिवर्तन हुँदै जान्छ सकारात्मक तरिकाले। डिएक्सन गर्नु भनेको आफू पनि बाँच्नु र अरूलाई पनि बचाउनु हो। र स्वार्थपन र कुनै पनि यहाँ चाहिँ कुनै पनि स्वार्थ छैन है, सेल्फिस छैन। र डिएक्सन भनेको जहाँ यस्तो चिज छ, डिएक्सन भनेको हाम्रो हरेक अङ्ग प्रत्यङ्गलाई सधैँ एक्टिभ राख्नको लागि र हाम्रा मस्तिष्कहरूलाई सधैँ तन्दुरुस्त राख्नको लागि र हामीले खाने खानपानको ब्यालेन्स मिलाउनको लागि डिएक्सनको प्रोडक्ट प्रयोग गर्नु। डिएक्सन मात्र डिएक्सन रोज्नुहोस्। डिएक्सनले सफलता व्यक्ति तपाईँलाई बनाउनेछ र मलाई बनाउनेछ। हामी सबैजनाको लागि डिएक्सन समान्तर छ। त्यसैले गर्दा हामी असल व्यक्ति बन्ने, असल विचारधारणा लिएर अनि सोच लिएर डिएक्सन गर्न जरुरी छ। के तपाईँहरू कसरी समयलाई व्यतीत गरिराख्नु भएको छ, कसरी समयलाई चाहिँ बिताइराख्नु भएको छ?
हुनसक्छ समय त एउटै हो, कहिले पनि पर्खिँदैन। त्यो समयमा तपाईँले चाहिँ कसरी बिताइराख्नु भएको छ, तपाईँले असल काम गर्नुहुन्छ भने तपाईँ असल बन्दै जानुहुन्छ, यदि खराब काम गर्दै हुनुहुन्छ भने तपाईँ नाश बन्दै जानुहुन्छ। डिएक्सन गर्नु भनेको कुनै पनि कुरा बिगार्नु होइन, आफू बाँच्नु र आफ्नो फ्यामिली बाँच्नको साथै अनि सारा दुनियाँ बचाउनको लागि डिएक्सन गर्नु। चेतना, हरेक कुराको चेतना, केही कुरा पनि थाहा नभइकन हामीले केही कुरा पनि महसुस नगरिकन, केही कुरा पनि हामीले नसुनिकन, केही कुरा पनि नजानिकन हामीले केही कुरा पनि सफलता हुँदैन। र अनुभव गर्नुहोस्। डिएक्सन गर्नु भनेको नै तपाईँ आफसे अटोमेटिकल्ली तपाईँ असल व्यक्ति बन्दै जानुहुन्छ। निरन्तरता राख्नुहोस्, नराम्रो सोच बदल्नुहोस् अनि सङ्गत बदल्नुहोस्। यदि सङ्गत बदल्यो भने दुःखले दुःखै बाँड्छ, सुखले सुखै बाँड्छ, असलले असलै बाँड्छ, खराबले खराबतिरै लान्छ। र कस्तो खालको सङ्गत गर्न चाहनुहुन्छ, कस्तो खालको सङ्गत गरे, यदि सक्सेसफुल व्यक्तिको सङ्गत गर्नुहुन्छ भने तपाईँलाई सक्सेसफुल हुने पाटो अनि बाटोहरू सिकाउनुहुन्छ। त्यसैले गर्दा जहाँ 10जना, उदाहरणको लागि 10जना, 9जना डक्टरहरू, एकजना 10जना चाहिँ व्यक्तिहरू हुनुहुन्छ, 10जना सदस्यहरू हुनुहुन्छ, त्यो बिचमा 9जना डक्टर हुनुहुन्छ र एकजना व्यक्ति चाहिँ अनभिज्ञ अनपढ छ भने त्यो पनि डक्टर बन्छ। त्यति अनुभवहरू चाहिँ लिएको हुन्छ, कारण सङ्गतले गर्दा। त्यसैले गर्दा डिएक्सन बुझ्नु जरुरी छ। डिएक्सन भनेको अति नै राम्रो छ, यो मिठास छ र जसले मह काट्छ उसैलाई हात चढ्छ भने जस्तै मह काट्नको लागि मेहनत गर्नुपर्छ अनि मिठो त्यो महको हात चाटाइ पनि त्यति धेरै नै मिठास हुन्छ। डिएक्सन गर्नु अनि गराउनु सम्पूर्णमा अनिवार्य छ र बुझ्नुहोला, जसरी हामीले समय प्रवासमा रहेर यी 24 घन्टा समयमा हामीले गर्ने चाहिँ ड्युटीमै जति धेरै समयहरू बिते तापनि हामी चासो गऱ्यौँ भने जति भनिन्छ नि, यदि चाहना र इच्छा भयो भने एउटा अर्थ छ नि, खाने मुखलाई जुगाले छेक्दैन भने जस्तै हामीलाई समयले छेक्दैन, चाहना मात्रै हुनुपर्छ। मात्रै 1 मिनट 2 मिनट भए पनि चासो र चाहना लियो भने अवश्य पनि सफलता त बनिन्छ, अवश्य पनि डिएक्सन त बुझिन्छ र बुझाउन पनि सकिन्छ। सधैँ असलतिर जानुहोस्। जसरी तपाईँले गर्नुभएको समयको सदुपयोगले भोलि पूर्ण रूपले तपाईँ परिवर्तन हुनु, के तपाईँ मात्रै परिवर्तन होइन नि, तपाईँको फ्यामिली पूर्ण रूपले परिवर्तन हुनु, खुसी हुनु। र आजको यो खानपानले गर्दाखेरि जति पनि हाम्रा यी जीवनशैलीले गर्दाखेरि हामीले पाउनुपर्ने जति पनि कष्ट र पीडा त नआओस् भन्ने उद्देश्यले डिएक्सनमा लागिरहनु र डिएक्सनको स्वास्थ्यपूर्वक प्रयोग गरेर जीवन परिवर्तन गर्नु निरन्तरता छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। म यस्तै भिडियोहरू लिएर म फेरि फेरि पनि उपस्थित हुनेछु र सम्पूर्णलाई कति तपाईँहरू डिएक्सन बुझ्नुहुने लिडरहरू हुनुहुन्छ, सम्पूर्ण डिएक्सनलाई चाहिँ बुझिराख्नु भएको छैन भने पूर्ण रूपले बुझ्ने कोसिस गर्नुहोला। डिएक्सन भित्रैदेखि बुझ्यो भने, निरन्तरता लागिरह्यो भने, चाहे घसेर होस्, चाहे घुँडा धसेर होस्, चाहे बामी सरेर होस्, अवश्यमा गन्तव्यमा पुग्नुहुनेछ एक दिन। डिएक्सन सिस्टम अति नै राम्रो छ र निरन्तरता रह्यो भने असफलता नै सफलताको शिखर हो। त्यसैले गर्दा धेरै खुट्टा तान्नेहरू, धेरै कुरा काट्नेहरूको माझमा नअल्मलिनुहोस्। तपाईँको निरन्तरता बाटो जहाँ छ तपाईँ चाहिँ आफ्नो बाटोलाई बिहालो गर्दा अगाडि बढ्नुहोस् र बढाउने कोसिस पनि गर्नुहोस् अनि हामी सफलता अवश्य पनि बनिन्छ। डिएक्सनमा 100चोटि नै किन नलड्नुहोस् तपाईँ, तर उठ्नुहोस्। तर लडेको लडेको गर्नुभयो भने तपाईँ हार्नुहुनेछ, तर उठ्दै हिँड्नु भएन भने तपाईँ स्ट्रङ बन्दै जानुहुनेछ। धेरै धेरै धन्यवाद सम्पूर्णमा। फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। धन्यवाद।